Hello guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइज, आज चाहिँ शिवरात्रिको दिन रहेको छ। ओके, अब हामी चाहिँ हाम्रो गोदावरी मन्दिरमा चाहिँ अब जानको लागि रेडी भइसकेका छौँ र साथै हजुरहरूलाई चाहिँ शिवरात्रिको हार्दिक शुभकामना छ। ओके गाइज, अब हामी चाहिँ रेडी भइसकेका छौँ। Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much. यता छोरीलाई चाहिँ देख्न सक्नुहुन्छ, छोरी रेडी भइसकेका छन्। अनि अब यता परिवार पनि रेडी लगभगै भइसकेका छन् गाइज। यता हजुरले देख्न सक्नुहुन्छ, परिवार चाहिँ रेडी हुँदैछन्। अनि टक्क यता चाहिँ हाम्रो मन्दिर रहेको छ। अनि यता चाहिँ पूजा गर्ने सामग्रीहरू देख्न सक्नुहुन्छ। यता चाहिँ मन्दिर रहेको छ गाइज, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ल गाइज, यता चाहिँ परिवार रेडी भइसकेका छन्, टक्क हजुरले देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब तीर्थ ठाउँ यात्रामा चाहिँ हिँडिसकेका छौँ। अनि यता यो छोरी हुनुहुन्छ गाइज। ओके, अब हामी चाहिँ हिँड्यो गाइज, यताबाट गाडी लगेर चाहिँ गोदावरी धाम। I hope आजको भ्लग चाहिँ एकदमै रमाइलो रहनेछ र भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला गाइज। ओके गाइज, फाइनली हामी यता हनुमान मन्दिर नजिकै पुगिसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यता साइडमा चाहिँ हनुमान मन्दिर रहेको छ गाइज। ओके, जय हनुमानजी की जय। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो मूर्ति रहेको छ गाइज। फाइनली गाइज, हामी चाहिँ यता शिव मन्दिर नजिकै पुगिरहेका छौँ। अब हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यता रोडमा चाहिँ थुप्रै गाडीहरू रहेका छन् गाइज। हामी चाहिँ फाइनली यता शिव मन्दिर नजिकै पुगिसकेका छौँ गाइज। ल गाइज, हामी चाहिँ यता पुगिसक्यौँ। ल गोदावरी स्थलमा चाहिँ टक्क यता नजारा देख्न सक्नुहुन्छ, एकदमै भिडभडाका रहेको छ गाइज। अनि यता श्रीमती हुनुहुन्छ। अनि हेर्नु त उता छोरी, उति टाढा चाहिँ छोरी पुगिसकेका छन् गाइज। यतातिरको माहौल चाहिँ एकदमै हेर्नुहोस् त, यस्तो भिडभडाका रहेको छ गाइज। अनि गाइज, हामी चाहिँ यता आइसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ, एकदमै भिडभडाका रहेको छ गाइज है। टक्क हजुरले देख्न सक्नुहुन्छ है। बाबु के छ बाबु हालखबर? ल, हामी चाहिँ यता गोदावरी धामतिर गइरहेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै भिडभडाका
धेरै भिड
लगायत छ है, यतातिर एकदमै भिडभडाका रहेको छ है। लगायत यता हजुरले देख्न सक्नुहुन्छ, श्रीमती मेरो परिवारले चाहिँ यता सामान किन्दै हुनुहुन्छ। हजुरले टक्क देख्न सक्नुहुन्छ है गाइस। अनि यता चाहिँ छोरी हुनुहुन्छ, हजुरले टक्क देख्न सक्नुहुन्छ एकदम। फाइनली गाइस, हामी चाहिँ यता आइसकेका छौँ गोदावरी तीर्थस्थल ठाउँमा चाहिँ। आज चाहिँ एकदमै भव्य सभ्य पूजा, शिवरात्रिको पूजा रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ यता आइसकेको छु। अनि यता चाहिँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। नजारा चाहिँ एकदमै वाउ रहेको छ आज चाहिँ। अनि यता चाहिँ मेरो श्रीमतीजी हुनुहुन्छ। गाइस, एकदमै भिडभडाका हेर्नुहोस् त, ल यस्तो माहौल छ। यहाँको नजारा हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै भिडभडाका रहेको छ। हामी चाहिँ अब यता जाँदैछौँ। आज चाहिँ एकदमै भिडभडाका रहेको छ गाइस।
यहाँबाट लिए हुन्छ त पानी त।
गाइस, यता देख्न सक्नुहुन्छ, मेरो परिवार आउँदै हुनुहुन्छ यता मन्दिरमा चाहिँ पूजा गर्नको लागि।
हजुरले देख्न सक्नुहुन्छ। यता पूजा सामग्री लिएर गाइस। ओके, अब हामी चाहिँ माथि जाँदैछौँ गाइस। फाइनली हामी चाहिँ यता पूजा गर्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो परिवार चाहिँ यता पूजा गर्दै हुनुहुन्छ गाइस। अनि थुप्रै मान्छेहरू देख्न सक्नुहुन्छ हजुरले चाहिँ। ओके गाइस, अब यहाँबाट चाहिँ पूजा गरेर फेरि अर्को ठाउँमा पूजा गर्नको लागि हामीहरू चाहिँ जानेछौँ गाइस। फाइनली परिवारले चाहिँ पूजा गर्दै हुनुहुन्छ गाइस। ओके गाइस, तलबाट पूजा गरेर यता परिवार चाहिँ माथि मन्दिरमा चाहिँ पूजा गर्न आइसकेका छौँ। सो गाइस, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यता पनि एकदमै भिडभडाका रहेको छ गाइस। अनि यता मेरो परिवारले चाहिँ पूजा गर्दै हुनुहुन्छ फाइनली। सो गाइस, यता पनि अर्को ठाउँमा जानुपर्ने भन्नुभएको छ परिवार।
अब पूजा यताबाट सकेर अर्को ठाउँमा पूजा गर्नको लागि अहिले चाहिँ हामी गइरहेका छौँ गाइस। भिडभडाका एकदमै बढेको छ, हामी चाहिँ यतातिर गइरहेका छौँ। सो हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ गाइस, एकदमै भिडभडाका रहेको छ।
गाइस, हामी चाहिँ यता अर्को ठाउँमा चाहिँ पूजा गर्नको लागि आइसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ उता मेरो परिवार र छोरीसँगै हुनुहुन्छ गाइस। अब फाइनली हामी यहाँबाट चाहिँ पूजा सकेर चाहिँ यताबाट चाहिँ रिटर्न घरतिरको लागि जानेछौँ। अनि यता हाम्रो शिव भगवानको मूर्ति देख्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि एकदमै भिडभडाका रहेको छ गाइस। अनि उता साइडमा चाहिँ मेरो परिवार उभिनु भएको छ गाइस। ओके, अब हामी यो पूजा कार्यक्रम सकेर चाहिँ अब घरतिर जानेछौँ गाइस। Okay, Shivratri.
Okay guys, म चाहिँ यता गोदावरी तीर्थ स्थलमा रहेको छु। सो गाइस, आज चाहिँ एकदमै शिवरात्रिको एकदमै ठुलो विभीषण पूजा भइरहेको छ। यता चाहिँ एकदमै थुप्रै ठाउँबाट थुप्रै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। हाम्रो यता गोदावरी तीर्थ स्थलमा चाहिँ सबै आउँदै हुनुहुन्छ। सो गाइस, को को आउनु भएको छ मेरो भ्लग हजुरहरूमाझ पुग्छ भने यो भ्लग हेरेर तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो तल कमेन्ट बक्समा चाहिँ मेन्सन गर्न चाहिँ नबिर्सिनु होला गाइस। अनि टक्कै यता हजुरले चाहिँ नजारा देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, थुप्रै मान्छेहरू तल आज पूजा अर्चना गरिरहनु भएको छ। अनि यतापट्टि हजुरले देख्न सक्नुहुन्छ एकदम सुन्दर नजारा चाहिँ रहेको छ। टक्क मेरो पछाडि चाहिँ पहाडको डाँडाकाँडा रहेको छ भने गाइस। अनि टक्क यतापट्टि चाहिँ हजुरले देख्न सक्नुहुन्छ मन्दिर रहेको छ। ओके
फाइनली गाइस, सबै ठाउँमा पूजा गरेर आइसकेपछि यता छोरीलाई चाहिँ टिका लाउँदै हुनुहुन्छ मेरो परिवारले चाहिँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ यतातिर बसालेर चाहिँ छोरीलाई टिका लाउँदै हुनुहुन्छ गाइस। ओके, अब हामी चाहिँ यहाँबाट चाहिँ अब सकियो हाम्रो पूजा कार्यक्रम चाहिँ गाइस। अब हामी चाहिँ रिटर्न जाने तर्फमा रहेका छौँ। अनि छोरीलाई टक्क हजुरले देख्न सक्नुहुन्छ।
ल गाइस, अब हामी चाहिँ पूजा सकेर चाहिँ अब घरतिर जान लागेको छौँ। यता मेरो परिवार हुनुहुन्छ। अब हामी चाहिँ घरतिर लाग्यौँ है गाइस। अनि छोरीलाई हेर्नु त, छोरी चाहिँ कहाँ पुगिसकेको छ ल हेर्नुहोस्, कता हो कता देखिरहेको छैन गाइस है। यस्तो छ माहौल चाहिँ। अब हामी चाहिँ घरतिर जान लाग्यो गाइस।
फाइनली गाइस, मेरो परिवार चाहिँ पूजा सकेर चाहिँ अब आउँदै हुनुहुन्छ। अब हामी चाहिँ घरतिरको लागि जाँदैछौँ गाइस।
गाइस, म चाहिँ यो जललाई चाहिँ घर लगेर जाँदैछु अहिले चाहिँ। ओके, यता गोदावरी तीर्थ स्थलबाट चाहिँ मैले यो जल लगेर चाहिँ घरतिर जाँदैछु गाइस। सो यतापट्टि देख्न सक्नुहुन्छ माहौल पनि रहेको छ, थुप्रै मान्छेहरू हुनुहुन्छ। ओके, अब म चाहिँ घरतिर चाहिँ गइरहेको छु गाइस। टक्क बाटो चाहिँ हजुरले देख्न सक्नुहुन्छ यस्तो छ।
उसलाई फोन गरेँ अनि उहाँको उनीहरूले ल्यायो।
ओके। गाइस, हामी चाहिँ यता प्रसाद खानको लागि चाहिँ लाइनमा आइसकेका छ। एकदम लामो लाइन रहेको छ है। ल, हामी चाहिँ यता प्रसादको लागि, ल हेर्नुहोस् त, यता पछाडि पनि एकदमै लामो लाइन हुँदैछ। म चाहिँ यता लाइनमा लागेको छु गाइस। अब खै कतिखेर पाला आउँछ। ओके, अब हेरौँ पालो।
फाइनल्ली गाइस, हामी चाहिँ यता रोडमा आइसकेका छौँ। अब घर जानको लागि तयारी भइसक्यो गाइस। हामी चाहिँ अहिले चाहिँ घरतिर जाँदैछु गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ, एकदमै ओह्रालो रहेको छ गाइस। गाइस, हामी चाहिँ यता वनदेवी मन्दिर नजिकै पुगिसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ, यता स्वयं शिव भगवानको मूर्ति रहेको छ गाइस। जय हर हर महादेव।
चाहिँ घरतिर गाइस, म चाहिँ घर नजिकै पुगिसकेको छु। टक्क हजुरले चाहिँ यता देख्न सक्नुहुन्छ, मेरो घर रहेको छ यतापट्टि। अनि परिवार पनि आइसक्नु भएको छ। यता भित्रतिर देख्न सक्नुहुन्छ हजुरले चाहिँ परिवार आइसक्नु भएको छ। अनि यता मेरो घर देख्न सक्नुहुन्छ हजुरले। टक्क माहौल चाहिँ यस्तो रहेको छ मेरो गाउँघरको। Okay guys, I hope आजको भ्लग एकदमै राम्रो रहेको छ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, अब नेक्स्ट भ्लगमा मिल्नेछु guys. Okay, thanks for watching. Okay guys, bye bye.
Thanks for watching. Hits likes, do you and subscribe now everyone guys.